Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ वरिष्ठ पत्रकार युगनाथ शर्मासँग। उहाँसँग नेपालको अहिलेको सोसाइटीको कुराकानी गर्नेछौँ, नेपालको अहिलेको राजनीतिक माहौलको हामी कुराकानी गर्नेछौँ। अनि राजनीतिक माहौलमा अहिले चर्का चर्चीको विषय चाहिँ प्रधानमन्त्रीको चीन भ्रमणको छ। बीआरआई लिने कि नलिने ठुलो बहसको विषय बनिराखेको छ। ऋण भए नलिने, अनुदान भए लिने, यो एउटा तर्कहरू चलिराखेको छ। बिटको बाटो खोज्ने त्यो पनि चलि नै राखेको छ। त मूलत नेपालको राज्यले एउटा नीति निर्माण गर्नुपर्छ। हामी कुन तहमा जाने, हामी कुन बाटोमा हिँड्ने, हामी कहाँ पुग्ने। त यो नेपालको राजनीतिक नेतृत्वले यो लक्ष्यहरू निर्धारण गर्न सकेको छ कि छैन? आज उहाँको आँखाबाट हामी नेपाललाई हेर्नेछौँ, नेपालको राजनीतिक नेतृत्वलाई हेर्नेछौँ र उनीहरू हिँड्दै गरेको बाटोलाई आज हामी चिरफार गर्ने कोसिस गर्नेछौँ। त्यसपछि एउटा समाजको एउटा चित्र निस्कनेछ र त्यसपछि नै हाम्रो राजनीतिक कता जाँदैछ त्यहाँबाट प्रष्ट हुनेछ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब लामो समयदेखि पत्रकारितामा हुनुहुन्छ, अहिलेको नेपालको राजनीतिको मूल सकस, तपाईँले देखेको मूल सकस चाहिँ के हो?
अहिलेको राजनीतिको सबैभन्दा मूल सकस के भयो भने राजनीतिक दलका नेताहरूले जुन रूपमा मुलुकलाई अगाडि बढाउने एजेन्डा सार्नु पर्थ्यो त्यसमा राजनीतिक दलका नेताहरू धेरै ठाउँमा चुकेको देखिएको छ। यद्यपि नेपालले राजनीतिक उपलब्धिहरू प्राप्त गरेको छ र नयाँ संविधान अन्तर्गत 10 वर्षीय अभ्यास भएको छ, तर जनतालाई नयाँ ट्र्याकमा लैजाने एउटा रोडम्याप हामीले बनाउन सकेनौँ। यो कुरामा राजनीतिक दलका नेताहरूले स्वीकार गर्नुपर्छ।
तपाईँको अनुभवमा चाहिँ उनीहरूसँग नयाँ रोडम्यापमा जाने त्यो प्लान ब्लु प्रिन्ट नै थिएन कि भएर पनि त्यो लागू गर्न नसकेका हुन्?
होइन, यिनीहरू ब्लुप्रिन्ट नभएका त थिएनन्, तर लागू गर्ने कुरामा कहाँनिर चुक्यो भने यत्रो हाइड्रो पावरमा यत्रो पोटेन्सियल कन्ट्री अहिले यति वर्षसम्म सन् 1980देखि चलेको के अरे हाइड्रो पावरको बहसमा आज हामी लगभग लगभग 40-45 वर्ष चाहिँ हामी पुगिसक्यौँ। त्यसैले गर्दाखेरि के हो भने हाइड्रो पावरमा हामीले यति ठुलो फड्को मार्नु पर्थ्यो कि यति बेला त हामी यो बहसमै आउनुपर्ने थिएन कि एसियाको एउटा राम्रो अर्थतन्त्र छ नि बनाउने युगमा हामी पुग्ने अवस्था थियो। यद्यपि यो दोष यो परिवर्तित राजनीतिक दलका नेताहरूको मात्रै होइन, पञ्चायतकालमै यसका बारेमा धेरै राम्रो होमवर्क गर्न सकेनन्, पञ्चहरूले पनि गर्न सकेनन्, त्यस पनि सकेनन् र त्यसपछि एउटा इन्सर्जेन्सी पिरियड सुरु भयो।
बहुदलीय कालखण्डमा पनि सकिए।
माओवादी कालखण्डले पनि केही न केही बहाना तात्कालिक राजनेताहरूलाई दियो। काङ्ग्रेस र एमालेका नेताहरूलाई एउटा मौका के दियो भने कि माओवादीका कारण हामीले लिएको 46 पछिको हामीले लिएको राजनीतिक मोडेलमा हामीलाई अवरोध उत्पन्न भयो भन्ने एउटा बहाना माओवादी जनयुद्ध पनि हो। र माओवादीहरूले पनि के कुरा गर्न सकेनन् भने कि यो उनीहरू यसकारण असफल थिए र हामी यसकारण हामी अगाडि लान्छौँ भन्ने एउटा एजेन्डा देखिएन। मलाई बडो रमाइलो कुरा कि 1 लाख YCL लिएर बसेको माओवादीले सिधा नेसनमाथि प्रस्ताव गर्न सक्थ्यो कि म 5वटा हाइड्रो पावर म यो मेरो के अरे युथ फोर्सको ताकतमा म चाहिँ अगाडि बढाउँछु। एउटा कुनै एजेन्डा न तात्कालिक प्रधानमन्त्री पुष्पकमल दाहालले देखाउनु भयो न बाबुराम भट्टराईले देखाउनु भयो। यद्यपि उहाँहरूका उहाँहरू केवल राजनीतिमा मात्रै केन्द्रित हुनुभयो, राजनीतिमा मात्रै
त्यो भूमिगत कालखण्डबाट शान्ति कालखण्डमा आउनुभयो, आफूलाई अवतरित गर्नुभयो, त्यो एउटा ठुलो अङ्कसहित आउनुभयो, त्यो साजसज्जा मान मनितो सम्पूर्ण प्राप्त भयो। तर त्यसपछि ट्रान्सफर्मेसनको जुन पिरियड थियो,
हो। उहाँहरू कहाँनिर अल्झिनु भयो भने बडो विचित्रसँग कि उहाँहरू लडाकु, अयोग्य लडाकु भन्ने चक्करमा, जबकि उहाँहरूसँग भएका सबै योग्य लडाकुहरू थिए, उनीहरूलाई उहाँहरूले यो कन्स्ट्रक्सनमा, यो निर्माणमा, नेपाल निर्माणमा प्रयोग गर्न सकेको भए तपाईँ मान्नुहोस् कि आजको दिन छ नि उहाँहरूको अवस्था कहाँ हुने थियो, कुन सगरमाथामा उहाँ पुग्नुहुन्थ्यो, त्यहाँनिर उहाँहरू पनि चुक्नुभयो। पछिल्लो दिनमा
तर ती मान्छे त खाडीमा पुगे
पुगे, खाडीमा पुगे। बिचराहरूको त्यो खाडीमा जाने उद्देश्य थिएन, यही देश बनाऊ भनेर पनि धेरै मानिसहरू मन वचन कर्मले लागेका थिए।
थिएन।
हाल यद्यपि हिंसा जायज होइन भन्दा भन्दै पनि भावनामा उनीहरू लागेका थिए, त्यसमा उहाँहरू चुक्नु भएको छ।
भनेपछि नेपालको राजनीतिको सकस भनेको नेपालको नेताहरूसँग देश निर्माण गर्ने सपनालाई कार्यान्वयन गर्न सक्ने इच्छा शक्ति अथवा त्यो कार्यान्वयन गर्ने मेकानिजम चाहिँ रहन्छ भनेर मान्नु पर्यो।
एकदमै।
फेलियर त्यस भएदेखि
सुन्नुहोस्, यसमा त मलाई आफैलाई पनि लाग्यो, एज ए एउटा डेमोक्रेटिक नेसन, एउटा डेमोक्रेटिक कन्ट्री, तपाईँ यसो भन्दाखेरि साथीभाइहरूलाई पनि, पत्रकार साथीहरू जो त्यहाँ आबद्ध हुनुहुन्छ उहाँहरूलाई सबैलाई चित्त दुख्छ। डेमोक्रेसीमा तपाईँले प्रेस फ्रिडममा तपाईँले चाहिँ सरकारले सञ्चार माध्यमहरू चलाउनु पर्ने कुन आवश्यकता हुन्छ? तपाईँ कम्युनिस्टहरूलाई त मिडिया कन्ट्रोल गर्ने परम्परा छ, उहाँहरूले मार्क्स, लेनिन र स्टालिनका चाहिँ रोडम्यापमा हिँड्नुहुन्छ, उहाँहरूले त त्यो गर्नुभयो, त्यसका लागि म धेरै के अरे अन्यथा लिन्न। तर डेमोक्रेटहरूले पनि कि सरकारी सञ्चार माध्यममा ल ठिक छ, एउटा एक्सेप्सनल केसमा एउटा टेलिभिजन र तपाईँले रेडियो नेपाललाई छोडौँ अहिलेका तत्कालका लागि, हामी त्यो प्र्याक्टिसमा जाँदै गरौँला भनेर तपाईँले अरू प्रिन्ट मिडियाहरू त बन्द गरिदिए हुँदैन या अरू प्राइभेट सेक्टरलाई दिए हुँदैन। डेमोक्रेट के अरे प्रधानमन्त्रीले पनि त्यो हिम्मत गर्न सकेन भने हामी एक्सर्साइजका दृष्टिकोणले त हामी वैचारिक दृष्टिकोणले त हामी जाँदै गएका छैनौँ, रित्तो रहेछ।
रित्तो रहेछ। यो रित्तोपन कतिसम्म खोक्रो, कति खोक्रो रहेछ भन्नुहुन्छ नि, सुकुल गुन्डो टाइपको होइन, हेर्दा के किन जस्तो भित्र केही पनि छैन।
जबकि डेमोक्रेटहरूले त भन्नुपर्ने हो नि, सारा मिडिया हाम्रा हुन्, सबै मिडिया हाम्रा हुन् भने चाहिँ हामीले स्पेसल्ली आफ्नो न्युज छाप्नका लागि मिडिया चलाउनु पर्छ सरकारले, डेमोक्रेसीमा कहाँ चल्छ
अब यो आजको चाहिँ ठुलो प्रश्न मानिसहरूले के गरिराखेका छन् भने हिजो पञ्चायतले खुलापन दिएन, स्वतन्त्रता दिएन, सङ्गठन गर्न दिएन, यो भनियो, त्यो पनि प्राप्त भयो बहुदलीय कालखण्डमा। होइन, दरबार नै बाधक रहेछ भने गणतन्त्र पनि आयो। अब त कोही पनि बाधक रहेन, केही पनि बाधक रहेन। अब तपाईँको यो 60 सालदेखिको हिसाब गर्ने हो भने पनि यो 20-21 वर्षको बिचमा अथवा केही नभए पनि गणतन्त्र आएपछिको यो 17-18 वर्षको बिचमा यो देशलाई अघि बढाउनको लागि हामीले त्यही छिमेकमा भारत हेर्न सक्छौँ। मोदी 15 पटक 15 वर्षको कार्यकाल उनको भनेको 10-12 वर्षको क्रस गरेर आइसकेका छन्। हामीले कैयौँ प्रधानमन्त्रीहरू बेहोरिसक्यौँ, उनी कहाँ पुगिरहेका छन्, हामी कहाँ तल झरिरहेका छौँ।
हो।
अब यसको कारण चाहिँ कसलाई दोष दिएर चाहिँ
अब यसको कारण के हो भने हामीले एउटा विधि संविधान बनाएर विधि निर्माण गऱ्यौँ होइन, विधिमा हामीले के कुरा राख्न सकेनौँ भने सुशासनका कुरामा हामी एक ठाउँमा होइन हजार ठाउँमा हामी चुकेका छौँ। सुन्नुहोस्, म यो कुरा एकदमै ताकतवर तपाईँले चाहिँ छ नि एउटा मेकानिजम सुशासनका लागि बनाउन सकिएन भने यसले के हुन्छ भने शासकहरूलाई स्वेच्छाचारी बनाउँछ। प्रजातन्त्रमा तपाईँले शासकलाई पनि नियन्त्रण गर्नुपर्छ, शासकलाई जनताले मात्रै होइन कि तपाईँले मेकानिजमद्वारा नियन्त्रण गर्नुपर्छ। अहिले सबैभन्दा देशभरिको गुनासो मैले सुने गुनासो धेरै जिल्लामा पुग्दाखेरि मैले के सुने भने कि भ्रष्टाचारका कुरामा जिरो टलरेन्स स्टेटले अपनाउनुपर्छ। यो कुरामा राजनीतिक दलका नेता, सरकार, प्रदेश सरकार त अन्य निकायहरू प्रतिबद्ध हुनुपर्छ। र यो मामिलामा हामीले चाहिँ छ नि हामीले अहिले तत्कालका लागि एउटा गरिहाल्नुपर्ने यो काम अगाडि बढाइयो भने यसले एउटा चाहिँ राम्रो बाटो दिन्छ डेमोक्रेसीका लागि।
मतलब भ्रष्टाचारमा शून्य सहनशीलता।
यस,
यो अब एज अ जर्नलिस्ट होइन, तपाईँसँग यत्रो लामो अनुभव छ पञ्चायतकालदेखि अहिलेसम्मको, भ्रष्टाचार शासन सत्तामा रहेका मानिसहरूले कुन तहको गर्छन्, कतिसम्म गर्छन्
नीतिगत भ्रष्टाचार धेरै धेरै नीतिगत भ्रष्टाचार भएका इक्जाम्पलहरू छन्। तर कहाँनिर भने मलाई लागेको पञ्चायतकालमा भएका भ्रष्टाचारको बारेमा छानबिन गर्नलाई एउटा मल्लिक आयोग भन्ने बनाएको थियो र त्यसले कारबाहीको सिफारिस पनि गर्यो।
भनेको थियो।
तर तात्कालिक प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई होइन, तात्कालिक राजाको हस्तक्षेपका कारण त्यो कारबाही अगाडि बढाउने अवस्था रहेन। किनभने राजाले यो त सबै जिम्मेवारी लिइदिएपछि त अरूले जिम्मेवारी लिनु परेन, किनभने अब तात्कालिक रूपमा उनीहरूको दोष छैन, यो त के छ भने नि मैले जिम्मा लिइदिन्छु भनेपछि त्यसलाई अगाडि बढाइएन र त्यहाँबाट एउटा श्रृङ्खला सुरु भयो नि, त्यसलाई नै मापदण्ड मानेर पछिल्लो दिनमा पनि हामी जान थाल्यौँ।
पऱ्यो।
यसलाई रोकिनुपर्छ
मतलब दण्ड नदिने परम्परा त्यहाँबाट सुरु भयो।
हो, दण्डहीनता हो त्यो। तर कस्तो भने बिचमा आएर 46 पछि 51 सम्मको एउटा परिदृश्यमा
तर आज त मान्छेले के भन्छन् भने होइन, यो भ्रष्टाचारका जननी त यी नेताहरू हुन्, भ्रष्टाचार यिनीहरूबाटै हुन्छ, भ्रष्टाचार यिनीहरू नै गर्छन्, भ्रष्टाचारीलाई यिनीहरू नै संरक्षण गर्छन् भनेर यी मुलुककै तीन ठुला राजनीतिक दलका नेता, शीर्ष नेताहरूलाई नै मान्छेले डामिरहेका छन् नि होइन। तपाईँले चाहिँ नि हेर्दाखेरि तपाईँको सूचनाले त्यही भन्छ कि यिनीहरू नै हुन् भ्रष्टाचारका सर्जकहरू पनि, संरक्षक पनि।
होइन, त्यो मात्रै होइन, यिनीहरू मात्रै होइनन्, यिनीहरूलाई कन्टिन्युएसन। पञ्चायतकालमा पत्रकारमाथि गोली हानिएको थियो भ्रष्टाचारको खिलाफमा लेख्दा। तात्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले त्यति बेला भूमिगत गिरुवा भन्थे र पदम ठकुराठीलाई गोली हानियो थियो पञ्चायतकालमा। त्यो पनि त्यहाँभित्रको भ्रष्टाचारका विरुद्ध उनले कलम चलाउँदाखेरि उनी गोली प्रहार भएको थियो र उनको आँखा गुमेको थियो। त्यसैले यो यहाँबाट सुरु भयो भन्ने होइन, त्यहीँबाट सुरु भएको थियो।
उहिलेदेखि
तर प्रेस त्यति धेरै स्वतन्त्र थिएन र प्रेस असुरक्षित थियो। त्यसै कारण प्रेसले लेख्दैन थिए, जसले लेखे उनीमाथि उनकै घरमा गएर गोली हानिएको थियो पदम ठकुराठीमाथि, त्यसै आँखा फुटाइएको थियो।
आँखा फुटाइयो।
त्यसैले
आज चाहिँ किन नेताहरूलाई गाली गर्छन् त?
हो पछिल्लो दिनमा त्यो चाहिँ छ नि, हो पछिल्लो दिनमा
सम्पूर्ण दोष हिजो जस्तो तपाईँले यसो हेर्नुभयो भने राप्रपावालाहरू, राप्रपासँग नजिक भएकाहरूले पनि आज ए भ्रष्टाचार त यिनीहरूले गरे, यी नेताहरूले गरे, देख्यौ यिनका गणतन्त्र भन्छन् नि होइन।
होइन यस्तो भयो। अहिले चाहिँ गाली गर्नुको कारण के हो भने अहिले उहाँहरू जिम्मेवारीमा हुनुहुन्छ र उहाँहरूका पालामा राम्रोसँग एक्सन भएन, धेरै स्क्यान्डलहरू आएका छन्, उनको बारेमा गहिरोसँग अनुसन्धान भएन भनेर जनतामा जुन आवाज उठिराखेको छ त्यो जायज छ कि सबै कुराको अनुसन्धान गरिनुपर्छ। राजनीतिमा के अरे यो भ्रष्टाचारका बारेमा जुन कुरा उठेका छन् त्यसको बारेमा सम्बन्धित व्यक्ति, सम्बन्धित संस्था, सम्बन्धित पार्टी, सम्बन्धित सरकार, सम्बन्धित मन्त्री र अहिले त हुँदाहुँदा तपाईँ केन्द्रदेखि प्रदेश हुँदै तपाईँको लोकल लेभलमा समेत भ्रष्टाचार बढेको छ।
भ्रष्टाचार
म तपाईँलाई यसलाई तपाईँले खालि मैले यो कुरा भनेर खालि राजनीतिक दलका केन्द्रीय नेताहरूलाई मात्रै मैले ब्लेम गर्ने जुन एउटा परम्परा छ नि, योभन्दा अगाडि बढेर पहिलो कुरो समाज पहिला समाज स्वयं भ्रष्टाचारको दलदलमा छ।
मतलब केन्द्रदेखि
तपाईँले इमान्दार शिक्षकलाई तपाईँले छोरी दिनुहुन्न, तर एउटा भ्रष्ट इन्जिनियरलाई तपाईँले छोरी दिनुहुन्छ, किनकि ऊ इन्जिनियर हो। तपाईँ समाज पनि पहिला सुध्रिनु पर्यो नि। समाजले चुनावमा कसलाई जिताइराखेको छ? चुनावमा कसले चुनाव जितिराखेका छन्? चुनावमा हराइदिनुहोस् न जनताले। त्यसकारण जनताले आफै बलियो भएर निर्णय गर्नु पर्यो। जनता पार्टीका हुने होइन, जनता जनता हुने हो, तर हामी पार्टीका जनता बनाइराखेका छौँ।
पैसा, पद, पावर, फुर्ती फार्ती हेर्छ नि जनताले पनि।
हो, जनताले पनि त त्यही गरे नि। जनताले कहाँनिर यीमा राम्रा मानिसहरूलाई जनताले कति जिताएका छन्।
त किन नेतालाई यसरी औँला ठडाएर तिमीहरू भ्रष्टाचारी, तिमीहरूले खतम पार्यो भनेर नेतालाई गाली गरिरहन्छन् त त्यही जनता?
हो, अब चाहिँ मलाई लाग्छ यो जुन छ अहिलेको सोसियल मिडिया ट्रोल छ, जुन अहिलेको जुन नयाँ छ, यसले जनतामा पनि जागरण आउला र भोलिका दिनमा एउटा नयाँ लिडरसिप पनि आउलान् हरेक पार्टीभित्र।
अहिलेको एउटा समस्या के हो भने हरेक नेताहरू अथवा हरेक संस्थाप्रति मानिसहरूको विश्वास छैन। सरकार, संसद, अदालत, प्रेस, आर्मी, पुलिस, जो सुकै जुनसुकै संस्थाको नाम लियोस् मान्छेले कसैले कसैलाई विश्वास गर्दैन आजको मितिमा,
हो, एकदमै हो त्यो कुरो। प्रेसको बारेमा नि म तपाईँ कुरा गरिहाल्नुभयो कि प्रेसको बारेमा नि मलाई आफैलाई दिक्क लागेको।
होइन? अब पत्रकार भन्दैन होइन,
एउटा पत्रकार भनेको पत्रकारको संस्था एउटा हुने हो। तपाईँले हिजो हामीले प्रजातान्त्रिक सङ्घर्षका क्रममा हामीले धेरै तरिकाले आफ्ना कन्ट्रिब्युसन दिनका लागि संस्था बनायौँ, तर अब अहिले पनि हामी त्यसलाई कन्टिन्युएसन गरिरहेछौँ। तपाईँ काङ्ग्रेस पार्टीको पत्रकार तपाईँको कङ्ग्रेसका नेताको बारेमा कुनै खबर लेख्दैन, एमाले पार्टीको पत्रकार निकट छ उसले एमालेको बारेमा लेख्दैन, माओवादी पत्रकार सङ्गठनको निकट पत्रकारसँग छ उसले उसको बारेमा लेख्दैन। अनि तपाईँको चाहिँ पत्रकारिताले तपाईँको चाहिँ स्टेटलाई च्यालेन्ज गर्न सक्छ।
त्यसै कारण
फोर्थ स्टेट पत्रकार तपाईँको नेताहरूको चाहिँ हली गोठालो भएर हिँड्न थालेपछि तपाईँको प्रजातन्त्र कहाँ रहन्छ यार?
त्यसैले झोलै भन्दैछन् होइन।
प्रजातन्त्र समाप्त हुन्छ।
अहिले
प्रजातन्त्र कुन रूपमा जाला, कुन रूपमा समाप्त होला? जब हामी यो हालतमा जान्छौँ, हामीले विवेक गुमाउँछौँ, त्यसपछि प्रजातन्त्र सकिन्छ। कहाँ प्रजातन्त्र बचेको छ? त्यसकारण यसको दायित्व त सबैभन्दा बढी पत्रकारको हो। तर सबैभन्दा पत्रकारहरूको हेर्नुहोस् अहिले पछिल्ला दिनमा म दुई चार जना भाइहरूको कुरा गर्दिनँ, तर कैयौँ मैले जिल्लामा देखिसकेँ कि सब पत्रकारहरू तपाईँको के छ भन्दा सिडिओको गाडीमा हिँड्न रमाइलो मान्ने, डिएसपीको गाडीमा हिँड्न रमाइलो मान्ने, त्यो पनि तरिका हो। पत्रकार भइसकेपछि तपाईँले स्टेज कम खोज्ने हो, पत्रकारिता फिल्डमा बसेर पत्रकारिता गर्ने हो। र मलाई के लागिरहेछ भने राजनीतिमा जाने हो भने खुलेर जाने हो, छोडेर जाने हो, छोड्ने जाने।
पत्रकारिता छोड्ने अनि जाने,
म पत्रकार थिएँ र म अब राजनीतिमा आएँ, घोषणा गरेर जाने हो कि त्यो पत्रकारिताको अनुभव म राजनीतिमा प्रयोग गर्छु र म देशलाई अगाडि बढाउँछु। त्यसैले हामी बडो विचित्रको प्रजातन्त्र ल्याएर विचित्रको ठाउँमा हामी बसेका छौँ।
मतलब उभयचर भइराखेको छ नि, जलमा पनि थलमा पनि होइन, बडा गजबको।
त्यसैले मलाई के लागेको भने तपाईँले चाहिँ योमा म धेरै, मलाई एकदमै धेरै यो प्रजातन्त्र ल्याउने सङ्घर्षमा एउटा पञ्चायतकालमा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिमा रहेर पनि हामीले जिम्मेवारीपूर्वक काम गरियो, तर यस्तो दृश्यका लागि त होइन नि यार।
मतलब होइन यो होइन, तर यो जुन परिदृश्य जुन छ नि यहाँले भन्नुभयो नि, हरेक संस्थाप्रति हरेकको आशंका, अविश्वास, यसको मूल दोषी चाहिँ को त? पत्रकार त यहाँले कुरा गरि नै हाल्नुभयो, अदालतप्रति अनास्था छ,
अब न्यायालयको कुरा सुन्नुहोस्। न्यायालयको बारेमा त तपाईँ सुन्नुहोस्, राजनीतिक दलहरूसँग प्रभावित जुन कुरा बाहिर सार्वजनिक भए, दुःखको कुरा, म न्यायालयको बारेमा कुनै अहिले टिप्पणी गर्दिनँ, किनभने म यसबारेमा चाहिँ छ नि म आफै यो मामिलामा सचेत छु कि म यसबारेमा धेरै टिप्पणी गर्दिनँ। न्यायालयले पनि आफ्नो आफ्नो अर्थ बुझोस्, भूमिका बुझोस्, किनकि त्यो मात्र एउटा सम्मानित संस्था हो।
भूमिका
अहिले मैले नेपालमा तपाईँको दुईटा संस्थाले राम्रोसँग आफ्नो जिम्मेवारी निर्वाह गरून्, उहाँहरूले आफ्नो लाइन, आफ्नो डिमार्केसन, एउटा न्यायालय र एउटा आर्मी, दुवैले आफ्नो अनुशासनलाई पालना गरून्, किनकि अहिले धेरैतिर मान्छेको निराशा छ, तर त्यो दुईटा संस्थाप्रति मान्छेहरूले मतलब छ नि उच्च सम्मान राख्छन्। त्यसैले त्यहाँ धेरै राजनीतिकरण हुन थाल्यो भने त्यसबाट मानिसहरूको निराशा बढेर जान्छ र निराशाले ल्याउने अराजकता
डर लाग्दो,
डरलाग्दो र हामीले नियन्त्रण गर्नै नसक्ने हुन सक्छ। त्यहाँबाट त्यो भ्याक्युममा चाहिँ अरू उपस्थित भयो भने देशको राष्ट्रियता कहाँ पुग्ला? त्यसकारण यसमा गम्भीर बनाऊ, अहिले पनि बनाऊ। प्रजातन्त्रको अर्थ अनियन्त्रित अराजकता पनि होइन, प्रजातन्त्र भनेको
मन परी गर्नु पाउनु त होइन।
होइन।
अघि यहाँले जुन भ्रष्टाचारमा जिरो टलरेन्स भन्दै हुनुहुन्थ्यो नि होइन, पछिल्ला दिनमा स्वयं प्रधानमन्त्री केपी ओलीकै बारेमा प्रश्न उठ्यो कम्बोडिया प्रकरणले गर्दा, त्यहाँको टेलिकममा 32 अरब रुपियाँ लगानी भएको छ भनेर। रासोपाले त अस्ति माग पनि गरेका अरे, गरौँ छानबिन, हाम्रो सभापतिको मात्रै किन गर्ने, तपाईँको पनि गरौँ भनेर। यो विषय अब जिरो टलरेन्स त हाम्रो प्रधानमन्त्रीको फेरि थेगो नै हो, म भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्नुभयो उहाँले। चित्रगुप्तकोमा जाँदाखेरि सिर ठाड पारेर जान चाहन्छु, त्यो एउटा कमिटमेन्ट नि त प्राइम मिनिस्टरको, त्यो मलाई खुसी लाग्यो। तर आज जब उहाँलाई यो प्रश्न उठेको छ भने उहाँले आफूलाई म शुद्ध छु भनेर प्रमाणित कसरी गर्न सक्नुहुन्छ?
यो जिम्मेवारी चाहिँ हामीले प्रधानमन्त्रीजीलाई नै छोड्नु पर्ला, किनभने उहाँ आफै यो बारेमा चाहिँ छ नि हाम्रो आवश्यकताभन्दा पनि बढी सचेत हुनुहुन्छ जस्तो मलाई लाग्छ प्रधानमन्त्रीजी, होइन? र यो कुरा उठिसकेपछि यसलाई स्पष्टीकरण दिने जिम्मेवारी चाहिँ छ नि। मैले अस्ति देख्दै थिएँ, तपाईँको कसैले सुनाइराखेको थियो, च्याट जिपिटीको प्रश्नोत्तर सुनाइराखेको थियो, को पात्रको हो, मैले सोसियल मिडियामा देखिरहेको थिएँ। उसले चाहिँ उत्तर दिइरहेको थियो च्याट जिपिटीले कि कम्बोडियामा लगानी गर्न नेपालीले पाउँदैन र त्यो मलेसिया मार्फत चाहिँ पाउँछ भन्ने जवाफ सुनिराखेका थिएँ। तर यसबारेमा म अलिकति अनभिज्ञ छु, यसको बारेमा म डिटेलमा जान चाहिनँ, किनभने यो
प्रधानमन्त्रीले चाहिँ अस्ति जागरण सभा गरेर दरबार मार्गबाट अलिकति रोष पनि प्रकट गर्नुभयो, जहाँ पनि मेरो लगानी छ भनिदिएको छ, के पारा हो यो भनेर। त्यो जवाफ काफी छ, अब पुग्यो। त्यसपछि कम्बोडिया प्रकरणमा प्रधानमन्त्रीको स्पष्टीकरण यति भएपछि पुग्छ कि पुग्दैन?
होइन, त्यो जनताले उठाइसकेपछि प्रधानमन्त्रीजीले जनतालाई चित्त बुझाउनु पर्छ, त्यो प्रधानमन्त्रीजीको दायित्व हो, सरकारको पनि दायित्व हो त्यो।
रासोपाले भने जस्तै यसमा पनि छानबिन समिति गठन गरौँ भन्ने कुरा कति न्यायोचित हुन्छ?
अब यो कुरामा म यो रूपमा यो प्रधानमन्त्रीजीको चाहिँ जिम्मेवारीभित्र पर्ने कुरा हो। यदि यसलाई यो चाहिँ छ नि यो सही ढङ्गले र गम्भीर ढङ्गले र तथ्यपूर्ण ढङ्गले उठेको छ भने अब उठाउने ग्राउन्ड कस्तो छ, उठ्ने ग्राउन्ड कस्तो छ र यसका चाहिँ छ नि हामीसँग आएका प्रमाणहरू कस्ता छन्, मलाई त्यो बारेमा म अहिले चाहिँ छ नि त्यहाँ पुग्न चाहन्न। तर यो दायित्व चाहिँ जिम्मेवार व्यक्तिकै हुन्छ, जसमाथि उठाइएको छ उहाँकै जिम्मेवारीको कुरा हो। र अब पब्लिकली उठिसकेपछि ल पब्लिक तिमीहरूले उठाऊ कुरा यसरी मलाई उठाइदिए र मैले यो कुरा हो र यो मेरो बारेमा गरिएको कुरो भ्रामक हो भनेर भन्ने जिम्मेवारी नै उहाँ स्वयंहरूकै हो।
भनेको प्रधानमन्त्री पहिला पहिला पनि प्रधानमन्त्रीहरूमाथि प्रश्न उठ्दाखेरि उनीहरूले कसरी जवाफ दिन्थे?
कतिपय सन्दर्भमा त धेरै पहिला धेरै सन्दर्भमा धेरै उठ्दाखेरि उहाँहरूले यसबारेमा मेरो कुनै संलग्नता छैन भनेर नै दिनुहुन्थ्यो, होइन? र परम्परा त यहाँभन्दा बढी मैले केही देखाएको छैन। हाम्रो कोही कोही प्रधानमन्त्रीले छ नि त्यसबारेमा गठन गरे।
ए छानबिन समिति नै गठन गरेको आदि इत्यादि त देख्नु भएको छैन तपाईँले,
मलाई चाहिँ छ नि मलाई जानकारीमा भएसम्म
किनभने कुराहरू चाहिँ लाउडाको उठे, धमिजाका उठे, थुप्रै कुराहरू उठेका थिए नि।
त्यो थाहा छैन। धेरै उठे, धेरै उठे, धेरै उठे नीतिगत कुरा। अब यसमा के हो भने
अब जस्तै यसमा चाहिँ जस्तो यो अहिले चाहिँ समितिको कुरा किन उठ्यो भने जस्तै अस्ति मात्रै सहकारी ठगी प्रकरणको सन्दर्भलाई लिएर सदनमै कुरा उठ्यो, एउटा संसदीय छानबिन समिति गठन भयो, रविजी आज कस्टडीमा हुनुहुन्छ। त यो पार्टीले हाम्रो सभापतिको बारेमा कुरा उठ्छ भने तिम्रो बारेमा कुरा उठ्दा किन जवाफ नदिने अथवा तिमी किन प्रश्नको घेरामा नपर्ने?
त्यो अब त्यो उहाँहरूले पार्लियामेन्टमा उठाउनु होला। अब पार्लियामेन्टले छ नि, पार्लियामेन्टले एउटा कुराले ला, अब यदि उहाँहरूले माग गर्नुभएको छ राजनीतिक दलले भने त्यो त एउटा पार्लियामेन्टभित्र पनि उठ्ला, बाहिर मात्रै नउठ्ला।
ए नउठ्ला,
त्यसो भएर पार्लियामेन्टमा गइसकेपछि त्यो त सभामुखको अधिकारभित्र पर्छ,
यो पार्लियामेन्टको प्रोसेसमा डिपेन्ड हुने कुरा।
प्रोसेसमा डिपेन्ड पर्छ यदि पोलिटिकल पार्टीले उठाइरहेको छ भने।
रविजीको हकमा चाहिँ त्यसै गरी छानबिन समिति गठन भयो, आज उहाँ कस्टडीमा हुनुहुन्छ र केही प्रमाणहरू भेट्यौँ भनेर प्रहरीले भनिराखेको छ, केही कुराहरू प्रेसमा आइराखेको छ, त्यो कुराहरू पछि अदालतले टुङ्गो लाउला। तर यो केसले पुराना नेता, पुराना पार्टी, नो not again भनेर आएको रासोपा र उसको संलग्नता सहकारी ठगी प्रकरणमा भनेर जसरी आएको छ, यसले पुराना मात्र होइन नयाँहरू पनि उइड्याङका मुला रहेछन् भन्ने निष्कर्ष निस्कियो।
हो, एउटा न्यारेटिभ छ नि, यो न्यारेटिभ पनि सुनिएको छ धेरै ठाउँमा अहिले कि पुराना मात्रैलाई पुराना बाहेक नयाँ नै ठिक हुन्थ्यो भनेर नारा पनि लगाइयो, सडकमा पनि गइयो, जुलुस पनि निकालियो, तर जुन जोगी आए पनि कानै चिरेका भन्ने एउटा गएको छ। अब यसमा जहाँसम्म अब रविजीको कुरा तपाईँले उठाइहाल्नुभयो कि उहाँले चाहिँ एउटा मिडिया सञ्चालकका रूपमा र पत्रकारका रूपमा मिडिया हाउसभित्रको जिम्मेवारी त्यो मेरो पर्छ। म सहकारीको चाहिँ म सञ्चालक होइन, यदि उहाँ होइन भनेर उहाँले पहिले सुरुमै कन्फेस गरेको भए यो घटनाक्रमले एउटा अर्को मोड पनि लिन सक्थ्यो।
भने यति तान्नेर आउँदैन थियो,
किनकि उहाँले यो कुरामा जतिखेर पनि नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, नै मलाई थाहा छैनले एउटा यो कोर्टमा गएर वकिलसँग गर्ने, वकिलले प्रोसिक्युटरको चाहिँ छ नि एउटा एडभाइसमा गर्ने एउटा डिबेट जस्तो भयो।
थाहा छैन।
उहाँ पोलिटिकल फिगर हो, उहाँ एउटा राजनीतिक दलको सभापति हो।
र उहाँले दुनियाँलाई नढाँटिकन भनिदिए हुन्थ्यो कि यदि उहाँको दाबी अनुसारका कुरा हुन् भने कि म मिडियाभित्रको जिम्मेवारी त म लिन्छु, त्यहाँको घाटा त्यहाँ आएको जिम्मेवारी मेरो पर्छ, मेरो सेयरको पनि पर्छ, तर त्यो सहकारीको मामिलामा म चाहिँ छ नि सञ्चालक भएर मैले दिएको छैन, मैले दिएको छैन भन्ने कुरा पहिले भने भए। तर अब केसले एउटा नयाँ रूप लिएर गइसकेपछि त अब त्यो न्यारेटिभ नै फरक भएर गइसकेपछि त अब प्रोसेसमा गयो। अब यसबारेमा त अब अहिले सम्बन्धित
मतलब उहाँ चाहिँ अलिकति खारिए अब नेता त हुनुभयो, एउटा पार्टी पनि छ उहाँसँग, पार्टीको सभापति पनि हुनुभयो, तर लामो समय सञ्चारकर्म र अलिकति लामो समय विदेशमा बसेको हुनाले खारिएको नेता त होइन उहाँ।
उहाँले यो कुरामा उहाँले आफ्नो जिम्मेवारीको पाटो उल्लेख गरेको भए
खारिएको नेता नभएको हुनाले पुराना नेताहरूले उहाँलाई चङ्गुलमा पारे भन्न सकियो कि सकिएन, जो रासोपा भनिराखेको छ?
त्यो मामिलामा चाहिँ छ नि मैले कसरी अनुमान गर्न सक्छु?
प्रतिशोध भन्नुहुन्छ नि उहाँहरू, होइन?
चङ्गुलमा पारियो या फसाइयो वा फस्नुभयो या सबै कुरा चाहिँ छ नि सब नाटकीय हुन्।
फसाइयो
यो त भोलिको दिनमा यो प्रोसेस कोर्टमा जाँदा कोर्टले त भन्ला, एउटा विवेकपूर्ण न्यायाधीशले त तपाईँको उहाँलाई चाहिँ छ नि उहाँलाई जे हो त्यसबारेमा त उहाँको निर्णय पक्कै पनि गर्छन्। त्यसकारण म यसमा यति धेरै चाहिँ छ नि उ गर्न चाहिनँ। तर के हो भने यदि बाहिर आएअनुसार मैले चाहिँ मिडियामा सुनेअनुसार यदि मिडिया कर्मी र मिडिया सञ्चालकको रूपमा मात्रै उहाँ हो भने त्यो जिम्मेवारी उहाँले लिन हिचकिचाउनु पनि पर्दैन, किनभने कुनै पनि मिडिया चलाउँदा मिडिया नाफामा पनि जान्छन्, घाटामा पनि जान्छन्।
जान्छ।
म घाटामा परेँ, मैले चाहिँ के छ भने म त्यो दायित्वलाई म चाहिँ छ नि म बेहोर्छु भनेर भन्न पनि त सक्नुहुन्थ्यो, त्यो न्यारेटिभ पनि जान सक्नुहुन्थ्यो उहाँ। त्यसकारण कता कता के छ भने नि त्यो उहाँले चाहिँ अलिकति आफ्नो भनाइलाई अलि फरक रूपमा प्रस्तुत गरे जस्तो मलाई लाग्छ सुरुमै।
अब अदालतको भर्डिक्ट के आउला तपाईँ हामीले कुर्नुपर्छ, त्यो पछिको कुरा हो।
कुरो
उहाँको पोलिटिकल करियर चाहिँ अलिकति डोलायमान भएको देख्नुभयो यहाँले?
हेर्नुहोस् न, अब त्यो त तपाईँको त्यो त मैले भनिनँ। उहाँको पहिलो कुरा उहाँको पार्टीभित्रै मुकुल ढकालले विद्रोह गरे, उहाँको पार्टीका धेरै मानिसहरूमा पनि एउटा निराशा भयो। हालाकि उनीहरू मन वचन कर्मले तपाईँको पोखरामा पनि जुलुस निकालेकै छन्, बुटबलमा पनि निकालेकै छन्, चितवनमा पनि निकालेका छन्, काठमाडौँमा पनि निकालेका छन्।
निकालेछन्
त्यो will power त देखिन्छ, त्यो चाहिँ क्षमता, त्यो योग्यता उहाँले देखाउनु भएको छ। तर निराश त छन् नि, जनता निराश भएका छन् नि कि यो के हो, कन्फ्युज त भयो नि जेसुकै होस्।
भए
हालाकि उहाँले सेकेन्ड टाइम पनि इलेक्सन जित्नुभयो चितवनबाट। त्यो एउटा के हो भने अब त्यो यसबारेमा म के यति मात्रै गरौँ कि उहाँको बारेमा यो उहाँलाई अदालतले छ नि गर्ने फैसलाले नै उहाँको भोलिको राजनीतिक भविष्य तय गर्छ, जहाँसम्म मलाई लाग्छ।
अदालतमा निर्भर रह्यो।
मलाई लाग्छ है, यो मेरो व्यक्तिगत ओपिनियन हो। यदि उहाँलाई यो आरोप लगाइए जस्तो सबै कुरा अदालतले दोषी देखायो भने एउटा तस्बिर बन्ला, आरोप लगाए जस्तो दोषी देखाएन भने अर्को तस्बिर बन्ला।
राजनीतिमा नैतिकता कति मूल्यवान हुन्छ?
धेरै मूल्यवान हुन्छ। हेर्नुहोस्, यो कुरा त म तपाईँलाई पञ्चायतका एकजना मन्त्री हुनुहुन्थ्यो केशर बहादुर विष्ट, त्यो रङ्गशालामा म त्यो खेलकुद त्यो रङ्गशालामा जहाँ दौडधुप भयो हावापानीले, त्यो खेल हेर्ने मान्छे म पनि थिएँ। उहाँको बिचरा कुनै जिम्मेवारी थिएन, हावा उहाँले ल्याएको पनि होइन, मान्छेलाई हावा आउँदैमा मान्छे दौडाउनु पर्ने थिएन, दौडाएको उहाँले पनि होइन।
हावा उहाँले ल्याएको पनि होइन, झट्काइदिएको नि
तर एउटा मोरल ग्राउन्डमा उहाँले त्यहाँको क्षतिका लागि त्यहाँका केही भाइहरूलाई हस्पिटल बोकेर, वीर हस्पिटल बोकेर हामी पनि गएका थियौँ कि उहाँले रिजाइन गर्नुभयो। र पञ्चायतकालमा यद्यपि म पञ्चायत व्यवस्थाको विरुद्धमा थिएँ, म विद्यार्थी नेता थिएँ, तर मैले त्यो मानिसमाथि छ नि यो मानिस पञ्चायतका मन्त्री भए पनि डेमोक्रेट हुन् भनेर मलाई लाग्थ्यो। बडो तिनीसँग मैले एकपटक भेटेको थिएँ, पत्रकारका रूपमा मैले भेटेको पनि थिएँ र मैले खुब तारिफ पनि गरेका थिएँ उहाँको कि म एकदमै तपाईँको यो देखेर म प्रभावित भएको थिएँ कि कतै पञ्चायतमा पनि धेरै राम्रा मान्छे रहेछन् भन्ने मलाई त्यति बेला थोरै ज्ञान भएको थियो कि मलाई सबै मान्छेहरू चाहिँ नि यहाँ खराबै मात्रै थिए भन्ने एउटा मेरो चाहिँ छ नि स्कुलिङमाथि थोरै क्वेसन उहाँले छोड्नु भएको थियो।
है। नैतिकता हुने त्यति मूल्यवान हुन्छ।
त्यति मूल्यवान
आज पनि मान्छेले उहाँको नाम श्रद्धाले लिन्छन्, केशरबहादुर विष्ट भन्छन्, होइन?
हो।
त उहाँको फ्यामिली पनि त्यस्तै हो, डोरबहादुर विष्ट पनि त त्यत्रो उच्च सम्मानित व्यक्तित्व हुनुहुन्छ है।
हो, त्यो पछि मैले सबै थाहा पाएँ मैले। त्यसैले
मतलब त्यस्तो हुन्छ राजनीतिमा नैतिकताको त्यति मूल्य हुन्छ। जब तपाईँमाथि प्रश्न उठ्छ, हरेक नेताहरूले नैतिकताको कसीमा आफूलाई जाँचेर म अकबरी सुन हो है भनेर देखाउनु त पर्छ नि त।
पर्छ, एकदम पर्छ।
आज अघि हामीले कुरा गरिरहेका छौँ, दुईजना पात्रको कुरा गऱ्यौँ होइन, प्रधानमन्त्रीको बारेमा गऱ्यौँ, उहाँमा निर्भर भयो, रविजीको अदालतमा निर्भर रह्यो। अब यो अरू थुप्रै
रविजीलाई एउटा अप्सन थियो, रविजीले एउटा अप्सन गुमाइसक्नुभयो। रविजीलाई एउटा बडो राम्रो अप्सन थियो कि उहाँमाथि आरोप लागेर उहाँलाई एरेस्ट भएपछि नि म सभापतिका रूपमा म यो केसबाट ऊ नदिएसम्म, छुटकारा नदिएसम्म म रिजाइन गर्छु भन्न सक्नुहुन्थ्यो रविजीले। पुरानालाई चाहिँ छ नि, पुरानाले त राजीनामा दिँदैनन्, म नयाँ हुँ, त्यस कारण म माथि लाग्यो, म रिजाइन गरेर म चाहिँ केस फेस गर्छु भने अब उहाँमाथिको एउटा हेर्ने दृष्टिकोण बदलिन्थ्यो। जसरी मैले अहिले तपाईँ केशरबहादुरजीको नाम लिएँ, त्यसरी नै उहाँले एउटा प्लस पोइन्ट पाउनुहुन्थ्यो, त्यहाँनिर उहाँ चुक्नुभयो, गुमाउनु भयो।
रविजी मौका गुमाउनु भयो है, त्यो एउटा गजबको समयले उहाँलाई अवसर दिएको थियो, तर त्यो मौका।
थियो, त्यो थियो।
प्रधानमन्त्रीको बारेमा चाहिँ एउटा मान्छेले धेरै चर्चा गरिराखेका छन् कि उहाँले अचेल कुलमानसँग पनि भिडिराख्नु भएको छ, बालेन शाहजीसँग पनि भिडिराख्नु भएको छ, दुर्गा प्रसाईजीसँग भिडिराख्नु भएको छ, रविजीसँग। प्रधानमन्त्री यसरी एकैचोटि किन मल्टिपल अट्याक गरिराख्नु भएको छ, अथवा बाध्यताले परिस्थितिले प्रधानमन्त्रीलाई यस्तो देखाइराखेको छ,
होइन, अलिकति यहाँनिर प्रधानमन्त्रीजीको टिमका मानिस चाहे सरकारका हुन्, चाहे उहाँको पार्टीका सेकेन्ड इन कमान्ड हुन्, उनीहरूले प्रधानमन्त्रीको पक्षबाट उहाँको डिफेन्डमा उहाँका विरुद्धको आरोपहरूमाथि प्रतिरक्षा गर्दै प्रहार गरिरहेका छैनन्। त्यसैले स्वयं प्रधानमन्त्री बढी एक्टिभ हुनु परेको हो। यसमा मलाई लागेको कुरा कि यसमा जसले जेसुकै भनोस्, नत्र प्रधानमन्त्री यसको बारेमा बोल्नुपर्ने कुरै हुँदैन। अरू नै बोल्न सक्थे नि, उहाँका पार्टीका नेताहरू बोल्न सक्थे, उहाँको टिम गभर्मेन्ट टिमका मानिसहरू पनि बोल्न सक्छन् नि त उहाँको बारेमा। किनकि प्रधानमन्त्रीमाथि लागेको आरोपलाई रक्षा गर्ने जिम्मेवारी सरकारमा सामेल दलको पनि हुन्छ। त्यसैले त्यहाँनिर के लाग्छ मलाई भने प्रधानमन्त्रीजी एक्लै आउनुपर्ने अवस्था उत्पन्न भयो र प्रधानमन्त्रीजी आफैले प्रतिक्रिया दिनुभएको होला,
मतलब उहाँको टिम मोबिलाइज भइराखेको छैन अथवा ओनरसिप लिइराखेको छ दृश्य देख्दा।
भएका छैन। दृश्य है, दृश्य देख्दा मैले अब अरू कुरा थाहा छैन, आन्तरिक कुरा, दृश्य हामीले फिल गर्दा बाहिरबाट एज ए जर्नलिस्ट फिल गर्दा कि टिम मोबिलाइजेसन तपाईँको न उहाँको पार्टीभित्रबाट भइरहेको देखिन्छ, न सरकारको टिम तपाईँको चाहिँ प्रधानमन्त्रीका यी कुराहरूमाथि यी कुराहरू अनावश्यक कुरा हुन् र प्रधानमन्त्रीमाथिका यी आरोप बेबुनियाद छन् भनेर भनिराखेका छैन। त्यसैले यो कुरामा उहाँ बढी एक्टिभ हुनु परेको होला कि भन्ने मेरो आशंका हो है।
र तिनै प्रधानमन्त्री अहिले चीन भ्रमणको तयारीमा हुनुहुन्छ। त्यसमा पनि डिबेट एउटा के छ भने बिआरआईमा डिबेट छ। उहाँको चाहिँ कोलिसन पार्टनर नेपाली कङ्ग्रेसले के भनिरहेछ, ऋण चाहिँ लिन सकिन्न है, बिआरआईमा अरू कुराहरू सकियो, ऋण चाहिँ लिन सकिन्न, अनुदान भए सकिन्छ भनेर प्रधानमन्त्रीको हात फेरि बाँधियो। तैपनि भ्रमणको तयारी छ, फेरि बिचको अर्को मस्यौदा तयार भएको छ भनेर भनिएको छ। टिमका मान्छेहरूले हामीले सहमतिको कोसिस गरिराखेका छौँ, साझा धारणा बनाउँछौँ भनिराखेका छन्। त यो विषय किन यति धेरै विवादित बनिराखेको छ?
अब यो कुरो बडो, यो विषय बडो गम्भीर विषय तपाईँले उठाउनुभयो र यसबारेमा एउटा सानो देशको मतलब भूमिका हिसाबले र जनसङ्ख्याका हिसाबले हामी सानै छौँ चीनको तुलनामा, भारतको तुलनामा, र हामी यस बिचमा बसेर प्रधानमन्त्रीका अप्ठ्याराहरू हुन्छन्। प्रधानमन्त्री जोसुकै होस्, चाहे त्यति बेला राजा महेन्द्र भएका हुन्, चाहे बीपी कोइराला हुन्, चाहे टङ्कप्रसाद आचार्य हुन्, चाहे तुलसी गिरी हुन्, चाहे सूर्यबहादुर थापा हुन्, चाहे गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, शेरबहादुर देउपा, पुष्पकमल दाहाल, केपी ओली, बाबुराम भट्टराई, सबैका लागि यो मतलब यहाँबाट प्रधानमन्त्रीको कुर्सीबाट सोच्दाखेरि हामी एउटा पछिल्लो दिनको संसारको राइजिङ पावर चीनको छिमेकी छौँ। अर्कोतिर हिमालयन बोर्डर नभएको, हिमालयको सीमा नभएको, खुला सीमा नभएको भारतसँग छिमेकी छौँ र दुवै अहिलेको संसारका मल्टिपोलर वारका सुपर पावर हुन्। अब हिजोको जस्तो कुनै वासिङटन र मस्को मात्रै युनिपोलर पावर पोलिटिक्स अब संसारमा चल्दैन र त्यसकारण नेपाल त्यस बिचमा छ, त्यस बिचमा एउटा स्यान्डविच नेसनका रूपमा हामी छौँ। त्यसैले हाम्रा लागि यो मौका पनि हो र हाम्रा लागि चुनौती पनि हो। हामीले राम्रो गर्न जान्यौँ भने यो हाम्रा लागि मौका हो, अवसर हो।
अवसर,
ल्यान्ड लक हुँदैखेरि पनि हामी लक्की कन्ट्री बन्न सक्छौँ, तर हामीले मौका गुमायौँ भने हाम्रा लागि यी दुवै के अरे छिमेकका पावरफुल नेसन हाम्रा लागि दुर्भाग्यपूर्ण देशहरू पनि बन्न सक्छन्। त्यसैले यो मामिलामा हामीले इमोसनल कुरा गर्ने अवस्था छैन, व्यवहारिक रूपमा हामीले यसलाई सल्टाउनुपर्छ। जति बेला एमसिसीको कुरा चलिराखेको थियो त्यति बेलै बिआरआईको कुरा पनि चलेकै थियो। दुवै दुवै देशका आफ्ना आफ्ना इन्ट्रेस्टहरू थिए र तर यसमा हामीले खोज्ने भनेको नेपालका लागि के हित गर्छ, बस त्यति हो। मैले प्रधानमन्त्रीजी जाँदै हुनुहुन्छ, प्रधानमन्त्रीजीलाई पनि यो कुरा चाहिँ निर्णय गर्न सजिलो होस् कि सबैले हामीले हाम्रो हित हेर्ने हो, हामीले त्यति बेला नेपालको हित कहाँ छ त्यही हेर्ने हो,
अरू कुरा हामीलाई के मतलब।
हामीलाई अरू मतलबै छैन। सिधा हामीले नेपाल हेर्ने हो र नेपालको हित हेर्ने हो।
बिआरआईमा चाहिँ नेपालको हित हेर्दाखेरि हामीले अनुदान नै भनेर बल गर्नुपर्छ कि होइन, ऋण भए पनि त्यसमा बरु बार्गेनिङ गर्न सकियो, इन्ट्रेस्ट रेटमा लिउँ भन्न सकियो
अब यसमा के हुन्छ, यसमा त स्टेटको राज्यको रणनीति हुन्छ हाम्रो, त्यो इन्टरनल कुरा पर्यो, त्यो धेरै कुरा बाहिर सार्वजनिक हुँदैनन्, राष्ट्रिय सुरक्षाका कुराहरू हुन्छन्, राष्ट्रिय स्वार्थका कुरा हुन्छन्। त्यसैले मलाई लाग्छ पहिले त हामीले अनुदानमा कोसिस गर्नुलाई राजनीतिक मतलब रणनीतिक भाषामा चाहिँ छ नि गलत भन्न मिल्दैन तपाईँको है,
भनेको हाम्रो कोसिस चाहिँ अनुदानमा हुनु पर्यो,
अनुदानमा हुनुको होइन, तर कुनै पनि देशले अनुदान मात्रै दिइरहँदैनन्, यो व्यवहारिक कुरा हो। हेर्नुहोस्, यो के हो भने यो अनुदानमा आउने एउटा रणनीति मात्रै हो भने यो रणनीति मात्रै पनि सबै कुरा होइन। कुनै पनि देशले हामीलाई के अरे सहयोग दिँदाखेरि उनीहरूले पनि के ठानेका हुन्छन् भने कमसेकम यिनीहरू हाम्रो पक्षमा नआउन्, हाम्रो खिलाफमा नजाउन्, बस त्यो चाहिँ हेर्छ तपाईँको।
त्यति त हेरे हुन्छ।
त्यसैले चाइनाको मामिलामा पनि हामीले त राम्रै चाइनाको सेवा गरेकै छौँ, ताइवानलाई हामीले रिकग्नाइज त गरेका छैनौँ। त्यसकारण प्रधानमन्त्रीजीले चाइनिज लिडरहरूलाई भन्न सक्नुपर्छ कि हामीले चाहिँ के छ भन्दाखेरि वान चाइना पोलिसीलाई पनि हामीले फलोअप गरेका छौँ हो, र हामीले ताइवानलाई पनि त रिकग्नाइज गरेका छैनौँ नि, के त्यो कम कुरा हो? हामीले इभन तपाईँको सुन्नुहोस्, हामीले चाइनाका कारण चाइना रिसाउला भनेर हामीले दलाई लामा जस्तो बुद्ध धर्मको चाहिँ छ नि त्यत्रो आराध्य मानिसलाई, आराध्य के अरे भगवान बुद्धहरूका लागि त उनलाई त हामीले लुम्बिनी दर्शन गर्न दिइरहेका छैनौँ। अनि योभन्दा ठुलो कन्ट्रिब्युसन हामीले चिनलाई के गर्ने? त्यसकारण चिनले पनि हाम्रा यी कन्ट्रिब्युसनमा चिन पनि बेखुसी हुनुपर्ने कारण छैन। त्यसैले बिआरआईको कुरामा जहाँसम्म मलाई के लाग्छ भने हामीले थेग्न नसक्ने र इन्ट्रेस्ट रेट कम गरेर कमसेकम त चाइनाले हामीलाई त बुझ्नु पर्यो नि, हामी पनि त हाम्रा पनि त अरू खेलाडीहरू आइरहेका छन् नि त। वर्ल्ड ब्याङ्क आएको छ, एडिबी आएको छ, आइएमएफ आएको छ। त्यसैले उनीहरूले पनि त्यसको भन्दा सस्तो दिनु पर्यो नि त हामीलाई। चिनले छिमेकी हो, उसलाई त हामीले दाबी गर्न सक्छौँ नि त। उनीहरू त वासिङटनमा, न्युयोर्कमा बसेका संस्था हुन् सबै, फिलिपिन्समा बसेका छन्। त्यस कारण चाइनाले हामीलाई सस्तोभन्दा सस्तो लोन दिन सक्नु पर्यो। ठिक छ, महँगो लोन नहोस्
अनुदान दिन नसक्ला,
नसक्ला, तर वर्ल्ड ब्याङ्कको आइएमएफको भन्दा आधा रेटमा हामीलाई ब्याज दिनु पर्यो नि त उसले।
तर उसको एउटा फेरि स्ट्यान्डर्ड फर्मेट त विश्वव्यापी रूपमा जति जति 150 जति देशमा कति उसको बिआरआईका पार्टनरहरू छन् त उसको हरेकसँग त एउटै छ फर्मेट, इन्ट्रेस्ट रेट एउटै छ, उसको पोलिसी एउटै छ। नेपाललाई मात्र स्पेसल प्रिभिलेज त उसले अलि अप्ठ्यारो हुन्छ होला नि फेरि।
त्यो दिन सक्दैन भने लिन पनि सक्दैन नेपालले।
ए
उसले दिन सक्दैन भने हामीले लिन पनि सक्दैन। महँगो ब्याज त हामी कसरी तिर्न सक्छौँ? त्यस कारण हामीले हाम्रो प्रोजेक्ट रोजौँ, पहिला हाम्रो प्रोजेक्ट रोजौँ र हामीले चाइनालाई पनि संसारका सारा इन्स्टिट्युसनहरूसँग हामीले लोन लिन सक्छौँ। किन तपाईँले हाइड्रो पावर बनाउनु छ, लोन नलिए त हामीले सक्दैनौँ, लिनु त पर्यो। तर कुरो के हो भने हामीलाई जबरजस्त उहाँहरूको चाहिँ छ नि, जस्तो श्रीलङ्काको हम्बनटोटा मोडेलमा हामीले लिन सक्दैनौँ।
बिहान
हम्बनटोटा त गयो त, श्रीलङ्काको हम्बनटोटा 99 वर्षका लागि चिनको कब्जामा गइसक्यो।
99
त्यसैले यो कुरामा हामीले एकदम प्रष्ट कुरा राख्नुपर्छ, होइन इमोसनल हुने होइन।
इमोसनल हुने होइन।
तपाईँ यस मामिलामा हामी इमोसनल भयौँ, हामीले एक दुईवटा इस्युमा हामीले गल्ती गरिसकेका छौँ।
जस्तो
जस्तो सगरमाथाको कुरामा, सगरमाथाको चुच्चाको बारेमा हामीले सगरमाथाको चुच्चो हो, हामीले हाम्रो भन्नै सकिरहेका छैनौँ। सगरमाथाको चुच्चो हाम्रो थियो जबसम्म तिब्बत भन्ने देश थियो, जसलाई तिब्बती भाषामा उनीहरूले छोमुलुङ्गु भन्थे, हामीले सगरमाथा भन्थ्यौँ। तर जब तिब्बत चिनको कब्जामा गयो, त्यसपछि सगरमाथामा उसको पनि कब्जा गरियो, उसको पनि टुप्पामा सगरमाथा पुर्याइयो। जबकि यो कुरामा तात्कालीन प्रधानमन्त्री बीपी कोइराला र गणेशमान सिंहले
चाउनलाई
माओसेतुङसँग चावेनलाईसँग डिबेट गर्नुभएको, युनान प्रान्तमा डिबेट भएको थियो।
डिबेट गर्नुभएको
त्यसैले कतिपय कुरा हामीले चिनलाई दिइ पनि सकेका छौँ, हाम्रा पूर्वजहरूले दिएका छन्, हालाकि त्यो हाम्रो भूमि थियो
त्यो हरेक समय चिनले हामीसँग खोजिराख्ने चाहिँ वान चाइना पोलिसीमा चाहिँ तिमीहरू कमिटेड हुनुपर्छ है भनिरहेको छ होइन। तपाईँले अघि भन्नुभयो नि होइन, हामीले चाहिँ उसको वान चाइना पोलिसी त हामीले मानि नै राखेका छौँ, नेपाल त्यसमा कमिटेड छ, त बारम्बार उसले किन खोज्छ फेरि त्यो कमिटमेन्ट?
होइन। उसलाई के लाग्यो होला भने हामीले हेर्नुहोस्, तिब्बतबाट आएका धार्मिक धर्मगुरुहरू, तिब्बतबाट आएका मानिसहरूलाई हामीले यहाँ शरण दिन्छौँ। इन्टरनेसनली त हामीले अन्तर्राष्ट्रिय के अरे उसमा हामीले त फोरममा त सिग्नेचर गरिसकेका छौँ, हामीले त सुपुर्द गर्न त सक्दैनौँ।
सक्दैन।
उनीहरूले आएर तपाईँको यसलाई के अरे चिनलाई सुपुर्दगी दे भन्दाखेरि त हामी त अन्तर्राष्ट्रिय रूपमा कमिटमेन्ट छन्, हामीलाई त इन्टरनेसनली हामीलाई ब्ल्याकलिस्ट गरिदिन्छन् पुरै। त्यसैले नेपाल त एउटा ह्युमन राइट को बारेमा पनि कन्सियस नेसन हो। त्यसैले त्यसमा अलिकति गुनासो उहाँहरूको हुन सक्ला, तर प्र्याक्टिकल्ली त नेपालले कति गरेको छ, कति गरेको छ नि,
भनेपछि बिआरआईको सन्दर्भमा चाहिँ नेपालको नेताहरूमा यदि त्यो इन्फेरिटी कम्प्लेक्स, हामी बिआरआईबाट ब्याक भयौँ भने चाइना रिसाउँछ कि भन्ने त्यो कम्प्लेक्सबाट चाहिँ मुक्त हुनु पर्यो।
मुक्त हुनुपर्छ। त्यो त इन्फेरिटी कम्प्लेक्सबाट हामी मुक्त हुनुपर्छ। कोही कोहीसँग रिसाउँदैनन्। हामी भोलिका दिनमा अमेरिकनहरूले अमेरिकाको चाहिँ अब उसमा प्रोजेक्सनमा एमसिसी मोडेलको त्यस्तै अर्को प्रस्ताव उनीहरूले जबरजस्ती दबावमा दिन थाले भने त्यसलाई पनि हामीले रिजेक्ट गर्छौँ नि। त्यो त्यसैले हेर्नुहोस्, यो कुरोमा हामी अलिकति नेसनल इन्ट्रेस्टमा सोच्ने बानी बसाल्नु पर्यो नेताहरूले।
हाम्रोमा चाहिँ नेपालमै पनि बहस भएको म देख्छु कि होइन, यो बिआरआईको जुन विरोध भइरहेको छ त्यो चाहिँ नि इन्डिया र अमेरिकाको प्रेसरमा भइराखेको छ भनेर, के यो कुरामा सत्यता भेट्नुहुन्छ यहाँले?
होइन होइन, त्यो गलत कुरा हो। अमेरिकाको इन्डियाको कुरा उनीहरूको आफ्ना इन्ट्रेस्टहरू हुन्छन्, उनीहरूले आफ्ना इन्ट्रेस्ट आफ्ना कुरा राखेका हुन्छन्। उनीहरूले आफ्ना कुरा राख्दै गर्दा अमेरिकाको बारेमा त अमेरिका इन्टरनेसनली नै चाइनासँग ट्रेड वारमा भिडिराखेका देश हो, त्यसकारण उसको त ग्लोबल एरिया छ, त्यसकारण अमेरिकाको कुरै भएन। जहाँसम्म चाइना इन्डियाको कुरा छ, इन्डियालाई के लाग्या हुन सक्छ मेरो अनुमान, यो बिल्कुल अनुमान हो। तपाईँले रेल चाइनाले फन्डिङ गरेर तपाईँले रेल ल्याउँदै तपाईँ काठमाडौँ लुम्बिनीका कुरा गर्नुभएको छ, त्यसमा त उसले पनि इन्ट्रेस्ट राख्छ, इन्डियालाई पनि हामीले कन्फिडेन्समा लिनुपर्छ। त्यसमा तपाईँको के छ भन्दाखेरि त्यो रेल यात्राले भारत र चीनका जनताको बिचमा आवत जावत राम्रोसँग भइदिएदेखि त्यो नेपालका लागि धेरै खुसीको कुरा हो। सुन्नुहोस्, त्यो हाम्रा लागि धेरै अपर्च्युनिटी हो। तर अहिलेको अवस्थामा चीन र भारतको बिचमा त्यत्रो जनस्तरमा त्यत्रो मैत्रीपूर्ण अवस्था त छैन। तपाईँको चीनको नियन्त्रणमा रहेको टिकटकलाई भारतले ब्यान्ड गरेको छ। त्यसैले ग्रास रुट मतलब ग्राउन्ड रियालिटी उनीहरूको बिचमा सम्बन्ध सुध्रिएपछि
बेग्लै कुरा,
तपाईँले धेरै कुरा गर्न सक्नुहुन्छ, हामीलाई धेरै अवसर आउँछ। त्यो अवस्था नआएसम्म हामी उहाँहरूको फुटबल खेल्ने मैदान बन्ने होइन।
त्यो रेलको कुरा
भारत र चीनको फुटबल खेल्ने मैदान नेपाल होइन। हामी बफर जोनका रूपमा, हामी बिचको देशका रूपमा हामी रहनुपर्छ। यो हाम्रा लागि, हाम्रो देशका लागि यो हाम्रो इन्ट्रेस्टको कुरा।
रेलको कुराले चाहिँ नेपाल अलिकति आकर्षित भएको, अलिकति रोमाञ्चित भएको तपाईँले देख्नु भएको छैन?
म पनि त्यसमा रोमाञ्चित छु। मलाई पनि बुलेट ट्रेन केरुङबाट लुम्बिनीसम्म बुलेट ट्रेन हिँडिदियो भने म पनि खुसी हुन्छु।
होइन?
हेर्नुहोस्, यो मेरो एज ए नेपाली साइकोलोजी, नेपाली नागरिकको रूपमा त्यो मेराका लागि गौरवको विषय हुन्छ। अब त्यसलाई थेग्न, त्यो लोन थेग्न त्यो मैले सक्छु कि सक्दिनँ, त्यो मेरो नेसनले सक्छ कि सक्दैन, मलाई लाग्छ यो मामिलामा हाम्रो अर्थमन्त्रीज्यू जो हुनुहुन्छ उहाँहरू विज्ञ हुनुहुन्छ, उहाँहरूले भन्ने कुरा हो यो।
ए, एजेन्डामा मस्त भएर खुसी भएर मात्र कुरा भएन, हाम्रो व्यवहार, हाम्रो क्षमता, हाम्रो भार वहन क्षमतालाई पनि हेर्नु पर्यो हामीले। अहिले सरकारको तयारी, सत्तारूढ दलहरूकै बिचको, उनीहरूको कङ्ग्रेस र एमालेको बिचको चाहिँ उनीहरूको वार्तालाप तपाईँले हेर्दाखेरि चाहिँ बिआरआई कुन तहबाट अघि बढाउने मुडमा उहाँहरू हुनुहुन्छ जस्तो तपाईँलाई लागिराखेको छ?
मलाई के लाग्छ भने जहाँसम्म मैले सुने अनुसार चाहिँ हाइड्रो पावर सेक्टरमा चिनको लगानीका बारेमा मलाई लाग्छ राजनीतिक क्षेत्रमा कुनै त्यस्तो कन्फ्युजन छैन, कन्सियस नै होला, तर पनि त्यसमा पनि त भारत फ्याक्टर छ। चिनले लगानी गरेका आयोजनालाई हामीले खरिद गर्दैनौँ भन्ने नयाँ दिल्लीको आशय छ भन्ने केही विज्ञहरूको कुरा छ। त्यो पनि त उनीहरूको बिचमा सम्बन्ध सुधार्नु पर्यो नि त त्यसका लागि।
त्यसमा भूमिका हामीले खेल्ने कि चिनले अथवा इन्डियाले खेल्ने?
अब यसमा हामीले पनि भारतलाई पनि भन्नुपर्छ। हेर्नुहोस्, यसमा हामीले भारतलाई पनि भन्नुपर्छ लगानीको जहाँ होस् हामीले तिम्रो बजारमा ल्याउँछौँ, यो कुरा भारतसँग खुलेरै भन्नुपर्छ।
लगानी जसको होला, उत्पादन त हाम्रो हो, भूमि हाम्रो हो, व्यापार हाम्रो हो भनेर हामीले पनि त
हाम्रो हाम्रो हो, त्यसकारण हामीले होइन भने तिमीले नै हामीलाई लगानी देऊ। यदि तिमी चाइनाको लगानीलाई तिमीले डिनाइ गर्ने हो भने तिमीले पनि लगानी देऊ हामीलाई, हामी हाम्रो हाइड्रो प्रोजेक्टको चाहिँ छ नि टार्गेटमा हामी अगाडि बढ्छौँ। त्यसैले यो लगानी क्षेत्रमा चाहिँ हामीले भारतलाई पनि चित्त बुझाएर चाइनालाई पनि चित्त बुझाएर गर्नुपर्ने हुन्छ, किनभने दुइटै हाम्रा लागि चाहिँ छ नि धेरै टाढा धेरै नजिकका कुरा छैनन्। तर हालाकि तपाईँको भूगोलले चाहिँ हामीलाई भारतसँग धेरै निकट देखाएको छ र विगतका कुरा हेर्ने हो भने अब नेपालको राजनीतिक क्षेत्रमा राजनीतिक आन्दोलनमा 2007 सालदेखि तपाईँ के छ भन्दाखेरि भारतको भूमिका स्वाभाविक देखिन्छ।
यहाँनिर चाहिँ हाम्रो नेताहरूको कौशलमा पनि भर पर्ने कुरा भयो, क्षमतामा।
हो, त्यो नेताहरूको क्षमतामा भर पर्ने कुरा हो।
उहाँहरूले डिप्लोमेट
तपाईँले देख्नु भएन, भारतीय विदेश मन्त्री एस जयशङ्करले अमेरिकालाई क्लियरली भने कि रुसबाट हामीले सस्तो तेल पाइरहेका छौँ, त्यसैले हामीले रुसबाट तेल लिन्छौँ, यसमा तिमीहरूको इन्टरभेन्सन हामीलाई स्वीकार्य हुने छैन
भने लिए पनि
भने। इन्डो पेसिफिकमा त डायलगमा जयशङ्कर अमेरिकी विदेश मन्त्रीसँगै छन्, अनि रसियन सर्गेई लाभारोभसँग उनी ब्रिक्समा पनि छन्। त्यसैले के हो भने त्यो नेसनल इन्ट्रेस्ट, हाम्रो काठमाडौँको नेसनल इन्ट्रेस्ट, नेपालको नेसनल इन्ट्रेस्ट हामीले दुवै देशलाई भन्नुपर्छ। हामीलाई इकोनोमिकल्ली भारतलाई भन्नु परेन,
उनी त जयशङ्कर त मस्को पनि गए, लगत्तै किभमा पनि गए, युक्रेनमा पनि गए, मोदी पनि त्यसै गरे।
गए मोदी पनि त्यसै गरे। त्यसैले हामीले के हो भने हामीले यो कुरामा हामी कहीँनिर हामी हीनता बोधमा आउनुपर्ने अवस्था छैन।
छैन
हेर्नु, बीपी कोइरालालाई राजा महेन्द्रले बीपी कोइरालाको सरकार बेमौसममा 18 महिनामा अपदस्थ गरे र एउटा ठुलो राजनीतिक गल्ती गरे राजा महेन्द्रले। सुन्नुहोस्, नत्र बीपी कोइरालाले त्यति बेलै इजरायललाई मान्यता दिएर भारत र चीनले नगर्या काम गर्या। हामीले त राम्रो इतिहास बनाएको देश हो यो। त्यति बेला बीपी कोइरालाले दिल्लीको मुख हेरेको भए, बेजिङको मुख हेरेको भए इजरायल रिकग्नाइज गर्न दिने थिए। त्यसैले कतिपय नेसनल इन्ट्रेस्टका कुरा हामीले गर्नै पर्छ। यसमा अरूको मुख ताकेर मात्रै हुँदैन, आफ्नो आफ्नो बाटो पनि हेर्नुपर्छ। त्यसकारण यो राष्ट्रिय स्वार्थको कुरा हो र यसमा भन्नुपर्छ हामीले आर्थिक विकासका बारेमा भारतलाई पनि त्यही भन्ने हो, चिनलाई पनि त्यही भन्ने हो,
डराउने, कमजोर हुने कुरै छैन यहाँनिर। तर मूल कुरा चाहिँ हाम्रो नेसनल इन्ट्रेस्ट के हो भन्ने कुरा चाहिँ पहिला त्यो परिलक्षित तय हुनु पर्यो।
पहिला तय हुनु पर्यो। र मलाई लाग्छ, जहाँसम्म लाग्छ हाम्रा राजनीतिक दलहरू सबैले है आर्थिक नीति र विदेश नीतिका बारेमा हामीहरू अब धेरै छ नि डिभाइड हुने अवस्था छैन।
यसमा कचेङ्गल गरेर समय फेर फालियो होइन।
हामी सबैको विदेश नीति र आर्थिक नीति तपाईँ हेर्नुहोस्, म
आन्तरिक रूपमा प्रतिस्पर्धा हुन्छ पार्टी पार्टीको बिचमा, तर आर्थिक नीति र वैदेशिक नीतिमा चाहिँ हाम्रो समान धारणा छ भन्ने
समान धारणा बनाउनु पर्छ, नभए हामीलाई तपाईँको सबैले हामीलाई हेप्छन् र हामी संसारको के छ भने पुरै एकदम के अरे दिनहीन एकदम मतलब के अरे राष्ट्रका रूपमा हुन्छौँ।
तन्नम
त्यो मामिलामा हामीले चाहिँ हामी कहीँनिर if but not केही यसको के if but केही लाग्दैन। अब यो कुरामा हामी तय गरौँ, किनभने हामी र अहिले तपाईँलाई थाहा छ परम्परा कस्तो छ, म त्यो कुरा गर्न चाहन्न। एउटा हाम्रो देशको प्रधानमन्त्री विदेश जान खोजेका हुन्छन्, कोही दिल्ली कहिले बेजिङ। तपाईँ यहाँ के भन्छन् भने तपाईँको यहाँका so called civil society, political leader, propagandist, even in somewhere in media also तपाईँको कि प्रधानमन्त्रीजी त्यहाँ गएर दिल्ली गएर देश बेचेर नआइजा भनेर यहाँ भन्छन्। भन्नुहोस् त बिचरो प्रधानमन्त्री उहाँ जाँदा यहाँ तपाईँको के छ भने गाली खाएर दिल्लीमा देश बेच्दा भनेर चाहिँ हल्ला गरेको बिचमा त्यो दिल्ली पुगेको हुन्छ र त्यसको उच्च मनोबल हुन्छ।
त्यो त नुर गिरेको हुन्छ।
उसलाई उनी भारतीय पक्षले भन्दैन प्रधानमन्त्रीजी तपाईँले त के एग्रिमेन्ट गर्ने अवस्थै छैन कि तपाईँको त उता तपाईँले केही गर्यो भने त तपाईँले देश बेचेको कुरा हुन्छ, तपाईँ नै आफै सकिन्छ। ल हेर्नुहोस्, र यो हालत इतिहासमा हामीले देख्दै आएका छौँ। यही हालत हामीले प्रधानमन्त्रीको जुनसुकै देशको भ्रमणमा होस्
त्यसै कारण आर्थिक नीति र वैदेशिक नीति साझा धारणा निर्माण गरौँ, नत्र हामी झन् खत्तम हुँदै जान्छौँ।
नीतिमा हामी साझा धारणा बनाऊ।
यो आजको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा। यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले वरिष्ठ पत्रकार युगनाथ शर्मासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।